रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्। नेपाली सिनेमा क्षेत्रकी चर्चित एवं लोकप्रिय नायिका साम्राज्ञी लक्ष्मी शाह यतिबेला पारिश्रमिकको मामिलामा चर्चामा रहेकी छिन्। त्यसो त साम्राज्ञी फिल्म र पारिश्रमिक भन्दा बढी प्रेम सम्बन्ध र काण्डै काण्डले लाइमलाइटमा रहने नायिका पनि हुन्। साम्राज्ञी अन्य कलाकारको तुलनामा आफ्नो व्यक्तिगत जीवनबारे बोल्न चाहदिनन्, तर पनि उनको व्यक्तिगत जीवन अर्थात् प्रेमको चर्चा भने कतै न कतैबाट भइ नै हाल्छ। हिजो मात्रै साम्राज्ञीले आफ्नो जन्मदिन मनाएकी छिन्, त्यो पनि नयाँ प्रेमीको घरमा पार्टी गरेर। केही वर्ष बिजनेसम्यान मयंक खड्कासँग प्रेम सम्बन्धमा रहेकी साम्राज्ञी र मयंकको प्रेम शंकै शंकाले समाप्त पारिदियो। मयंकसँग प्रेम सम्बन्धमा रहे पनि साम्राज्ञीले यसबारे सार्वजनिक रूपमा कहिल्यै बोलिनन्, न त ब्रेकअपमा नै बोलिन्। ब्रेकअपको महिना दिन पनि नबित्दै साम्राज्ञीको नयाँ प्रेमको चर्चा सुरु भएको थियो। मयंकपछि साम्राज्ञी यति बेला देवांश जंगबहादुर राणासँगको प्रेममा छिन्। उनले हिजो बर्थडे पनि प्रेमीकै घरमा गएर मनाएको बुझिएको छ, जहाँ मध्यरातमा पार्टी चलेको थियो। यति बेला सामाजिक सञ्जालमा पनि साम्राज्ञीले प्रेमीसँग पार्टी गरेको तस्बिर र भिडियो निकै सेयर भइरहेको छ। उक्त पार्टीमा नजिकका साथीहरूसँग बियरका साथ तालमा ताल मिलाएर साम्राज्ञीले प्रेमी र साथीहरूसँग बर्थडे सेलिब्रेसन गरेकी छिन्। मयंकसँगको जस्तै साम्राज्ञीले उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको छोरा समेत रहेका देवांश जंगबहादुर राणासँगको प्रेम सम्बन्धबारे पनि बोलेकी छैनन्।